दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। हिजो राति करिब 8:45 बजे भक्तपुरको राधे राधे अगाडि सृजना चोक नजिकै एउटा दुर्घटना भयो, जुन दुर्घटना पश्चात सनसनीपूर्ण भएको छ। एमाले पार्टी कार्यालयका भिआइपीहरूको गाडी चलाउने ड्राइभरको उक्त दुर्घटनामा मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार कहिल्यै पनि जाँड रक्सी चुरोट बेडी नखाने एक इमान्दार ड्राइभर भएको कुरा पार्टीको एक जिम्मेवार व्यक्तिले बताएको छ। दुर्घटना के कसरी भयो त्यो आफ्नो ठाउँमा होला, तर दुर्घटनाको प्रकृति हेर्दा यो सुनियोजित भए रूपमा भएको भन्ने प्रारम्भिक अनुमान उनका आफन्तहरूले गरेका छन्। सिर्जना चोक नजिकै एउटा ट्याक्सीलाई ओभरटेक गर्न खोजिँदा पछाडिबाट आएको अर्को मोटरसाइकलले ठक्कर दिएर दुर्घटना भएको, एकजनालाई लिफ्ट दिएको र लिफ्टमा रहेको व्यक्ति नशामा भएको र उसलाई केही नभएको, तर मोटरसाइकल चालकको मृत्यु भएको छ। मृतकको साथमा 7 लाखको पनि चेक भएको हुनाले यो रहस्यमय दुर्घटना हुन सक्ने प्रारम्भिक अनुमान छ। रोशन बस्नेतको बारेमा पार्टीका एक जिम्मेवार व्यक्ति यसो भन्नुहुन्छ। रोशनजीको बारेमा केही बताइदिनुहोस् न।
रोशन बस्नेत हाम्रो पार्टीको एउटा एकदम कर्मठ, एकदम कामप्रति अत्यन्तै जिम्मेवार र अत्यन्तै इमान्दार हाम्रो पार्टीको चाहिँ नि स्टाफ हो। त्यसमा उहाँले अब धेरै लामो समयदेखि एउटा पार्टीको जिम्मेवार नेताहरूको सेवामा उहाँले चालकको भूमिका गर्नुहुन्थ्यो। खानपिनमा उहाँ एकदम इमान्दार, रक्सी खाँदैन, खैनी खाँदैन, चुरोट खाँदैन र भिआईपी सेवामा समर्पित भएको हुनाले उहाँले कहिल्यै पनि नाकाबन्दीको बेलामा पनि कसैलाई लिफ्ट माग्दाखेरि भिआइपीको गाडीमा लिफ्ट दिनु हुँदैन भनेर हामीलाई समेत सिकाउँथ्यो। हामीले राखेर लिएर जाउँ, एक दुईजना मान्छेले दुःख परेको मान्छेलाई भन्दाखेरि पनि भिआइपी गाडीमा यस्तो गर्नुहुन्न सर भनेर त्यसरी कसैलाई लिफ्ट दिने बानी उसको छैन। र चाहिँ नि सबैसँग मिलनसारको मान्छे र सबैसँग चाहिँ फरासिलो व्यवहार गर्ने। एकचोटि उसँग भेट्ने मान्छे उसँग प्रभावित हुन्थ्यो र उसप्रति चाहिँ नि एकदम मतलब चाहिँ नि सबैले उसलाई मन पराउने र पार्टी अफिसभित्र पनि सबै नेताहरूको चाहिँ नि एकदम प्रिय पात्र, सबै नेताहरूले उसलाई चाहिँ एकदम मन पराउने, एकदम माया गर्ने र नेताहरूलाई चाहिँ कसरी सेवा गर्नुपर्छ र कसरी चाहिँ नि व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि ऊ आफै त्यसमा चाहिँ नि सक्षम हुनुहुन्थ्यो। कहिलेकाहीँ उसले चाहिँ बिदा लिएर घर बस्नु पर्यो भने हामीले वैकल्पिक जिम्मेवारी दिने मान्छेलाई उसले प्रशिक्षण गर्थ्यो। यसरी भिआइपीको गाडी चलाउँदा यसो यसो गर्नुपर्छ है भनेर उसले सिकाउँथ्यो पनि। र जसले उसँग चाहिँ व्यवहार गर्यो ती मान्छेहरू अहिले उसलाई सम्झेर बेहोस भइरहेछ, अत्यन्तै मतलब चाहिँ नि दुखित छ। त्यसैले
खास गरी मैले पार्टी कार्यालयको गाडी चलाउँदाखेरि कसको गाडी चलाउनुहुन्थ्यो, कुन कुन नेताको?
उहाँले आवश्यकता पर्दा पार्टी अध्यक्षदेखि लिएर वरिष्ठ नेता माधव नेपाल, झलनाथदेखि लिएर सबै पार्टीका वरिष्ठ शीर्ष नेताहरूको सेवा गर्थ्यो। र उहाँको पदीय जिम्मेवारी चाहिँ नि कार्यालयको सचिवको हिसाबले, जो कार्यालयको सचिव हुन्छ कार्यालयको गाडी चलाउने भएको हुनाले कार्यालय सचिवको चाहिँ नि उसले चाहिँ नि ड्युटी गर्थ्यो। अब योभन्दा पहिला जति पनि कार्यालय सचिवहरू हुनुहुन्थ्यो त्यसको चाहिँ नि उहाँले नै सेवा गर्थ्यो। र अहिले भर्खरै चाहिँ पृथ्वी सुब्बा गुरुङ चाहिँ कार्यालय सचिव थियो पहिला।
हजुर,
उहाँ सकेपछि उहाँभन्दा पहिला हाम्रो यो परशु मेगी गुरुङ उहाँ कार्यालय सचिव थियो। परशु मेगी गुरुङ भक्तपुरमै बस्नुहुन्थ्यो, उहाँको पनि बसाइ भक्तपुर नै भयो। त्यसले गर्दाखेरि सजिलो पनि थियो। अनि कार्यालय सचिवको हैसियतले परशु मेगी गुरुङलाई घरमा छोडेर गाडी त्यहीँ राखेर अनि आफ्नो घरमा जाने गर्थ्यो। उहाँको कार्यकालमा पनि परशु मेगी गुरुङलाई उहाँलाई रोशन बस्नेत, जसलाई आफ्नो पार्टीको चालक ड्राइभरको व्यवहार गर्दैन थियो, आफ्नै भाइ जस्तै आफ्नै परिवारको सदस्य जस्तै गरेर व्यवहार गर्नुहुन्थ्यो। त्यसपछि पृथ्वी सुब्बा गुरुङ कार्यालय सचिव भएपछि उहाँको पनि पुरा कार्यकाल उहाँले चाहिँ नि सहयोग गर्नुहुन्थ्यो। पृथ्वी सुब्बा गुरुङले पनि कहिल्यै उहाँले ड्राइभरको व्यवहार गरेन, आफ्नै परिवारको सदस्य जस्तै गरेर। म आफै पनि पृथ्वी सुब्बाजीकोमा चाहिँ घरमा खानपिन गर्दाखेरि उसलाई एउटै टेबलमा राखेर हामी परिवार जस्तै गरेर खानेकुरामा पनि त्यस्तो पारिवारिक व्यवहार थियो।
एमाले पार्टी कार्यालयको भिआइपीहरूको गाडी चलाउने व्यक्ति कहिले पनि उहाँले लिफ्ट दिनु हुँदैन अरूलाई सेक्युरिटीको हिसाबले भन्ने व्यक्तिले हिजो लिफ्ट दियो भन्ने कुरा आएको छ नि।
यसैमा हामी अहिले सबै चाहिँ कन्फ्युजनमा छ, यो कसरी लिफ्ट दियो उसले। ऊ फेरि यहाँ पुलिसको इन्सपेक्टर साहबले भन्नुभयो त्यो लिफ्ट माग्ने मान्छे रक्सी खाएर फिलिलिल्ल थियो भन्थ्यो, इन्सपेक्टर साहबकै शब्द हो होइन। अब रक्सी खाएको फिलिल्ल भएको मान्छे उसलाई चाहिँ नि अब कसरी रोशनजीले चाहिँ लिफ्ट दियो होला, एउटा त्यो क्वेसन। अर्को त्यो हाइवेको त्यो चाहिँ नि स्पिड ड्राइभ गर्ने ठाउँमा कसैले हात उठाउने बित्तिकै मोटरसाइकल रोकेर राख्ने भन्ने सम्भावना त्यहाँ देखिँदैन। अब भन्ने मान्छे जो मरिसक्यो होइन, अब बाइचान्स उसले उहाँले राखेकै रहेछ भने पनि त्यो उसको बानी लिफ्ट दिने बानी नै छैन पहिलो कुरा त। अब कसरी उसले लिफ्ट पायो एउटा त्यो भयो। अर्को जसले लिफ्ट पायो भनेर भनेको छ ऊ खाएर फिटान छ भन्छ, खाएर फिटान भएको मान्छे चाहिँ चालक चाहिँ मृत्यु हुने, जो लिफ्ट पाएको छ ऊ चाहिँ सकुशल, उसको चाहिँ नि उसलाई केही पनि भएको छैन र उसको चाहिँ नि भनाइ पनि फरक फरक छ। कहिले चिनजान भएको साथी भन्छ, कहिले
त्यही त, पहिला यहाँ आइपुग्दाखेरि आफन्त भन्यो,
आफन्त भन्यो, पछि मामाले भन्यो, परिवारको नाता जोड्यो होइन। अनि बिचमा यहाँको सेक्युरिटीसँगै पनि उसको खल्तीमा भएको चाहिँ नि चिजदेखि मतलब मोबाइलसम्म पनि उसले माग्यो भन्ने कुरा पनि छ। अब त्यो त अनि अब रोशनजीको त्यो पारिवारिक समस्याको सन्दर्भमा उसले अब कहाँबाट उसले चाहिँ नि त्यो मिलाउनको लागि त्यो के प्राइम ब्याङ्क हो कि कहाँको चेक थियो भन्थ्यो, त्यो हेर्न र बुझ्न पाए चाहिँ छैन।
मोबाइल मागेको छ अनि 7 लाखको चेक।
अब त्यो पनि उसले चाहिँ माग्यो भने
भनेपछि उसँग त्यो चेक 7 लाखको चेक थियो, भनेपछि त्यो चेक कहाँबाट ल्याएको के को भन्ने कुरो पनि थाहा भएन।
रोशनको गोजीमै थियो त्यो चाहिँ हामीलाई थाहा भएन, त्यो त थाहा भएन। अब भन्ने मान्छे बितिसक्यो। अब त्यो चाहिँ नि अब कि उहाँको पारिवारिक
कतै यो घटनाको पछाडि ती 7 लाखको चेक त होइन?
अब शङ्का र चाहिँ नि यो सहज खालको मृत्यु छैन, दुर्घटना छैन, यो सस्पेक्ट छ, होइन, शङ्कास्पद छ।
एमाले पार्टी कार्यालयले कसरी लिएको छ यो दुर्घटनालाई?
हामी यसमा गम्भीर छौँ र यसमा चाहिँ नि अब यस्तो घटनाहरू घट्न सक्छ, तर घटनाको बारेमा मतलब चाहिँ नि निष्पक्ष र कहीँ कतैबाट प्रभावित नभएर यो घटना कसरी घट्यो भन्ने कुरा चाहिँ नि राम्रोसँग छानबिन होस् भनेर यहाँको सुरक्षा निकाय र छानबिन गर्ने निकायहरूलाई हाम्रो पार्टीको तर्फबाट उहाँहरूलाई यो अनुरोध गरेको छु। अब उहाँले मतलब चाहिँ नि राम्रैसँग छानबिन गर्छ भन्ने हामीलाई विश्वास छ। अब अहिले अन्डर इन्भेस्टिगेसन, अहिले छानबिनकै घेराभित्र रहेको हुनाले त्यो घटनासँग सम्बन्धित सबै सेक्टरहरू चाहिँ नि सुरक्षा निकायको नियन्त्रणमै भएको हुनाले लिफ्ट लिने मान्छे पनि नियन्त्रणमा छ, ट्याक्सी र ट्याक्सी चालक पनि नियन्त्रणमा छ र त्यसको पछाडि अरू मोटरसाइकल जो एक्सिडेन्ट भएको छ तिनीहरू पनि यो अनुसन्धानको घेराभित्रै राखेको हुनाले
एमाले पार्टी कार्यालयले अहिले तत्कालै कुनै एक्सन लिएको छ, कुनै प्रेस वक्तव्य जारी गरेको छ?
त्यो त पार्टीको तर्फबाट आफ्नो एकजना मतलब चाहिँ बोनाफाइड एउटा इमान्दार कार्यकर्ताको यो दुर्घटनाबाट जुन ढङ्गले चाहिँ मृत्यु भएको छ, सिङ्गो पार्टी शोकाकुल छ र अहिले केन्द्रीय कार्यालयको पार्टी हेडक्वार्टरको एउटा स्टाफ भएको हुनाले सिङ्गो पार्टी केन्द्रीय परिवार नै यसमा हामी दुखित छौँ, चिन्तित छौँ र यो घटनाको सन्दर्भमा हामीले चाहिँ नि यथार्थ सत्य तथ्य चाहिँ छानबिन भएर यसको चाहिँ नि सही मतलब चाहिँ नि अनुसन्धान होस् भन्ने चाहिँ पार्टीको तर्फबाट हामीले त्यो माग गरेका छौँ।
एउटा सही निर्णय आएन सुरक्षा निकायबाट भने एमालेको एक्सन के हुन्छ?
अहिले यस्तो भन्न हतार हुन्छ, किनभने अन्डर इन्भेस्टिगेसनमै छ नि। अनुसन्धानमा रहेका साथीहरूलाई पनि इमान्दारीपूर्वक निष्पक्ष ढङ्गले अनुसन्धान गरोस् भन्ने हाम्रो माग हो। र अहिले चाहिँ नि नकारात्मक टिप्पणीतिर जानुभन्दा पनि सही ढङ्गले अनुसन्धान होस् भन्ने पक्षमा हामी छौँ।
जानकारीलाई धन्यवाद।
हस्, धन्यवाद।
जे जसरी दुर्घटना भए तापनि छानबिन राम्रोसँग होस्, जो पीडित छ उसले न्याय पाओस्। पैसाकै कारणले यो दुर्घटना भएको हो या प्राकृतिक दुर्घटना भएको हो, जे जसरी दुर्घटना भए तापनि यसको रिपोर्ट सही आओस् भन्ने कामना गर्दछौँ। न्युज अभियान टेलिभिजनको लागि सागर श्रेष्ठ, भक्तपुर।
एक्सिडेन्ट केस भनेर बनाएको छ। अब त्यो उधोइदिनु यो केटालाई समाउनु पर्यो, होइन त मित्र? यहाँ यो यिनीहरूसँग चाहिँ हामी विवाद गर्ने कामै छैन।